कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन। कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज? उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल? कुन खालको राजनीतिमा पुग्यो? मैले भन्न खोजेको आज थिति र विधिको शासन होइन, जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ, त्यसै गरी चलेको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ? यसो बिर्स्यौँ भन्यो, डिम्मका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ? हामी हमलाको बीचमा छौँ, आक्रमणको बीचमा छौँ, विरोधीहरू लागेका छन्। काङ्ग्रेस पार्टीमा अहिले जे भएको छ हाम्रो पार्टीमा त्यही गर्न खोजेका थिए। एक वर्ष अगाडि नै महाधिवेशन गरेर हल्ला भ्रमहरूको तुवालो चिरेर शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेका थियो नि त। कारवाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गऱ्यौँ। यही नौबत त हाम्रो पार्टीमा पनि आउँदै थियो नि, तर पार्टी जोगिएको छ, पार्टी एकजुट बनेको छ, महाधिवेशनले एउटा फैसला दिएर टुङ्ग्याएको छ र हाम्रो पार्टीका विरुद्ध जुन षड्यन्त्र थियो त्यो षड्यन्त्र यसो गरे हुन्छ। जुन म कार्यक्रममा छु, हामीले पार्टी माथिको हमला एकपटक होइन, जब हामी अब सफल हुन्छौँ जस्तो आउँछ अप्ठ्यारामा परिहाल्छौँ। 51-52 सालमा हामीले सरकार बनायौँ। त्यो सरकारले असाधारण सकारात्मक काम गर्यो, जनतामा असाधारण प्रभाव पर्यो, जनताको आकर्षण हामीमाथि बन्यो। चुनावमा जाने बित्तिकै हामीले जित्ने भयौँ। हाम्रा विरुद्ध के प्रयोग भयो के प्रयोग भएन, सबै प्रयोग भयो, हामीलाई पछाडिको पछाडि गर्ने कुरा भयो। तैपनि चुनाव त कहिल्यै गर्नु पर्यो, गर्ने बित्तिकै एमाले जित्ने भयो। त्यसकारण 54मा पार्टी फुट्यो, 54मा पार्टी फुट्यो। तर पनि पार्टी जोगाइयो। धेरै साथीहरूले मलाई छुचो भने के भने के भने, पार्टी फुटाउन हुँदैन, पार्टी फुटाउन दिइँदैन, यो ठिक होइन भनेर पार्टी जोगाइयो। पछिल्ला समयमा त्यस्तै अप्ठ्याराहरू आए।
तर हामीले पार्टी 2/3को स्थितिमा पुर्यायौँ। सङ्घर्षका मैदानबाट, एकताका माध्यमबाट शक्ति सञ्चय गर्दै लगभग 2/3को स्थितिमा पुर्यायौँ। पूर्वाधारको विकास गऱ्यौँ, बाटाघाटा। हामीले रेलको कुरा मात्रै गरेनौँ, रेलको लिग बनायौँ, रेल बनायौँ, रेल ल्यायौँ। हामीले चलाएको रेल आफ्नै रेल हो, आफैले ल्यायौँ। अहिले बिगारेर इन्डियन रेल चलाएको देखिन्छ जनकपुरमा, आफ्नो बिगारेर थन्काइदिए। रेल हामीले किन्यौँ, रेलको लिग पनि हामीले बनायौँ, रेल पनि किन्यौँ। चलाउने मान्छेलाई ट्रेनिङ दिउँ न भन्दाखेरि हाम्रो मन्त्रालयको बुद्धि पुग्दैन, हामीले त्यति रेल चलाउने मान्छेको ट्रेनिङ दिलाउन मैले नै चाहेर पनि सकिनँ। रेल चलाउने चाहिँ अन्तका खरिद गर्नु पर्यो, खास कुरा त्यहीँ थियो। हाम्रो रेल बिगारिदिए, उतैको रेल चल्यो, अहिले उतैको रेल चलिरहेछ, स्थिति त्यस्तो। तर हामीले त ल्याएर चलाएका हौँ नि त। अहिले पनि अलिकति मर्मसमार गर्ने बित्तिकै रेल केही छैन, चलिहाल्छ, हाम्रै रेल चलाउन सकिन्छ। हामीले रेल चलायौँ। सुरुङ मार्गको कुरा मात्रै गरेनौँ, सुरुङ मार्ग बनाएर सुरुङ मार्ग बने त। हामीले नदीको पथान्तरण गऱ्यौँ, रिभर डाइभर्सन, पहाडबाट नदी खोलेर तराईमा लगेर सिँचाइ गर्ने योजना बनायौँ, काम थाल्यौँ। त्यहाँ पनि षड्यन्त्र भयो। 2 वर्षमा राम्ररी गर्ने हो भने 2 वर्षमा सकिने काम अहिले कति वर्ष हो? अब सरकारले गर्न खोज्यो भने त्यसलाई उल्टाइदिन्छ। मैले उत्तरतिरबाट बाटा खोलेँ, बाटो खोलेर ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर उत्तरका पासहरू खोलेर भूपरिवेष्टित देशलाई भूजडित बनाएर फर्किने बित्तिकैदेखि आफ्नै भित्रबाट सरकार ढाल्ने षड्यन्त्र भयो। मुस्किलले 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 टिकाउँ भन्दा पनि साउन 9 गतेसम्म पुग्दा त्यसलाई ढालेर छोडियो।